हामी विगत 3 वर्षदेखि तपाईहरुलाई जानकार नै हुनुहुन्छ तपाईहरु। हामी विगत 3 वर्षदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट आत्महत्या गर्न भनेर रस्सी लिएर जङ्गलमा गएकी दुईटी महिलालाई बचाएर लघुवित्तहरूको ज्यादतीको कारणले उहाँहरू त्यो अवस्थामा पुग्नु भएको थियो र तत्कालीन अवस्था उहाँहरूलाई बचाएर हामी 2078 माघ 1 गतेदेखि लघुवित्त विरुद्ध सङ्घर्ष सुरु गर्दै त्यस यहाँसम्म आइपुग्दा हाम्रा आन्दोलनबाट दसौँ हजार दिदीबहिनीहरू आत्महत्या गर्नबाट बाँचेका छन्, बीसौँ हजारका सम्बन्ध विच्छेद हुनबाट बाँचेका छन्, विस्थापित हुनबाट बचेका छन्, सुकुम्बासी हुनबाट बचेका छन्। यी धेरै केही उपलब्धिहरू हामी यस अगाडि पनि सार्वजनिक गरेका थियौँ र अहिलेसम्मको उपलब्धि हामी तपाईँहरूलाई भन्नुपर्दा हामी आधिकारिक रूपमा आज प्रेस मिट मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र खास गरेर चैत्र 2 गते गठन गरिएको तत्कालीन प्रचण्ड सरकारले गठन गरेको डेपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा कार्यदल र त्यसपश्चात 7 प्रदेश र एक ठाउँ गरी 8 स्थानमा गरिएको त्यो कार्यदल स्थलले स्थलगत अध्ययन र स्थलगत अध्ययनको प्रतिवेदन असार 26 गते जसरी पारित गरिएको थियो, एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भन्ने कुरा जो लेखिएको थियो त्यो सार्वजनिक र कार्यान्वयन अहिलेसम्म नभएको कारणले पनि हामी अलिकति हाम्रो पीडित दिदीबहिनीहरूमा आम मानस पटलमा आन्दोलन सिद्धियो, मणिराम कता गयो भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्थामा हामी गत यही कार्तिक 29 र 30 गते हेटौडामा बसेको केन्द्रीय समितिको बैठक पश्चात हामी केही थप मागहरूसहित पुनः आन्दोलनमा जाने तयारीका साथ आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यो असार 26 गते पारित गरिएको प्रतिवेदनमा पीडितको पक्षमा धेरै कुराहरू लेखिएका छन्। साँच्चीकै त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने लघुवित्त क्षेत्रको समस्या हल हुने देखिन्छ। तर राज्य जब अहिलेको यो प्रणाली जब जब हाम्रा समस्याहरू समाधान हुनेतर्फ लाग्छन् तब तब सरकार हल्लिन्छ र सरकार ढाल्ने खेल हुन्छ। सांसद भवनभित्र पस्यौँ, सांसद भवनभित्र 49 जना दिदीबहिनीहरू पस्नुभयो, एउटा गठबन्धन टुट्यो, प्रतिवेदन पास हुँदै गर्दा अर्को गठबन्धन टुट्यो। यो संसदीय प्रणाली नै अस्थिरताको, खास गरेर अस्थिरताको खाडल र यो नेपालमा कुनै पनि राजनीतिक स्थिरता नहुनुको कारणले नेपालको अर्थव्यवस्था पनि त्यतै ढल्किरहेको र अर्थव्यवस्था नै तहसनहस भएको अवस्था कारण मात्रै यो संसदीय जो चलखेल पूर्ण हुने जो संसदीय प्रणाली छ, यो प्रणालीबाट नेपाली जनताले अब न कुनै स्थिरताको आश गर्नु मिल्छ यहाँ, न कुनै नेपाली जनताको अवस्था परिवर्तनको अपेक्षा गर्न सकिन्छ। त्यसकारणले हामी यो प्रणाली नै अस्थिरता हो र नेपालको अर्थव्यवस्थामा आज 35 वर्षसम्म लगभग 47देखि अहिलेसम्म लोकतन्त्र, संवैधानिक राजतन्त्र, गणतन्त्र हुँदै 72-74 को संविधान र मुलुकी ऐन र अहिलेसम्म आइपुग्दा पनि नेपालका राजनीतिक दलहरूले पटक पटक व्यवस्था परिवर्तन गरे, साम्यवाद र समाजवादका नाराहरू दिए, तर त्यसले एउटा अधिकार प्राप्त गर्नको लागि त केही मात्रामा सफलता प्राप्त भयो, तर अवस्था परिवर्तनको निमित्त नेपालका यी नेताहरूले गर्न सकेको अवस्था देखिँदैन। मुलुकी ऐन या अमेरिका या दिल्लीबाट पठाइएको ड्राफ्टबाट मुलुकी ऐन यो वित्तीय ऐन घोषणा गरिन्छ। मुलुकी ऐन मुताबिक वित्तीय ऐन छैन। त्यस कारण पनि नेपाली जनतालाई आर्थिक शोषण गर्नको निमित्त जो छुट्टै प्राधिकारपूर्ण राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन जो दिइएको छ त्यो नै सबैभन्दा कुटीपूर्ण छ, सबैभन्दा गलत छ। किनभने त्यो ड्राफ्ट नेपालमा बन्दैन, त्यो ड्राफ्ट अमेरिका र दिल्लीमा बन्छ। त्यो दिल्ली र अमेरिकामा बनेको त्यो वित्तीय ऐनको ड्राफ्टले जो विशेष वित्तीय ऐनलाई अलग्गै छुट्याएर जो मुलुकी ऐनसित नगाँसिकन जो छुट्टै राखिएको छ त्यो नै सबैभन्दा ठुलो दुर्दशापूर्ण अवस्था हो। त्यसकारणले त्यो वित्तीय ऐनलाई मुलुकी ऐनसित गाँसेर जनताको पक्षमा मौद्रिक नीति हुनुपर्छ र जनताको पक्षमा मुलुकी ऐन हुनुपर्छ र मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो मुख्य प्रमुख धारणा रहिआएको छ। र यो व्यवस्थाभन्दा पनि हामी व्यवस्थामा भएका केही अपुक्ताहरूलाई पूर्णतामा दिँदै नेपाल राष्ट्र ब्याङ्कले बनाउने वित्तीय ऐन मुलुकी ऐन अन्तर्गत जनताको पक्षमा बन्नुपर्छ।
भन्ने हाम्रो मूल मुख्य धारणा रहेको छ र त्यही धारणामा केन्द्रित रहेर हामी आगामी यो हाम्रो प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई जो 11वटा बुँदा छन् तपाईँ समक्ष हामी पेश गरिरहेका छौँ र ती 11वटा बुँदा हामी जनतामा टोल टोलमा वार्ड वार्डमा लगेर लघुवित्त कार्यक्रमहरूलाई हामी गाउँ गाउँबाट बहिष्कार गर्ने खालको प्रतिवेदन जो हामीले आन्दोलनको खाका तयार गरेका छौँ। आज त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने, जनतालाई आफ्नो बचत माग गर्न जाँदा झुटा मुद्दा लगाएर आज देशभरिमा 105 जनालाई झुटा मुद्दामा फसाइएको छ। यस्तो खालको सरकारले, यस्तो खालको प्रवृत्तिले नेपाली जनतालाई को अवस्था कुनै पनि हालतमा परिवर्तन हुन सक्दैन। त्यस कारणले हामी त्यो प्रतिवेदनमा भएका कुरा न सार्वजनिक गर्ने, न सङ्घर्ष पक्षलाई एक प्रति दिने, न कार्यान्वयन गर्ने, यी तिनटै कुरा राज्यबाट अपहेलना गरिएको छ। हामी लघुवित्त पीडितलाई अपहेलित गरिएको छ। जुन 58,60,000, 59,60,40,000 चाहिँ लघुवित्तमा बचतकर्ता र आबद्ध बचतकर्ता र ऋणी सदस्यहरूको रकमबाट 75-85% नाफा बाँड्ने लघुवित्तहरूलाई पक्ष पोषण गर्दै उनको लुट धन्दालाई यथावत रूपमा राखिदिँदै आज राष्ट्र ब्याङ्कबाट जो शोषणको विधि जो अपनाइरहिएको छ यो अत्यन्तै गलत छ। त्यस कारणले हामी कानुनभन्दा विपरीत गएका छैनौँ। हिजो राष्ट्र ब्याङ्कको वित्तीय ऐन र लघुवित्त निर्देशिका कार्यक्रम निर्देशिकालाई अध्ययन गरेर हामी आन्दोलन सुरु गरेका हौँ, मुलुकी ऐनलाई टेकेर आन्दोलन सुरु गरेका हौँ। र अहिले पनि हामी के भन्न पर्छ भने सक्छौँ भने हाम्रो आधार प्रतिवेदन हो। प्रतिवेदनमा लेखिएका कुरा कार्यान्वयन भएनन् भने गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गरेर जाने र आन्दोलनलाई केन्द्रीकृत गरेर समग्र ब्याङ्कहरूले सम्झौता विपरीत असुल गरेका रकम, मिटर ब्याजहरूको जाली तमसुक रद्द गर्नुपर्ने र सहकारीहरूले पनि जो बचतकर्तालाई पनि ठगेका छन् र ऋणीहरू पनि समस्यामा छन्, किनभने 18-16 को बदला 30-35% ब्याज असुल गरेर जो प्रतिवेदनले प्रमाणित गरेको छ, त्यस कारणले त्यो लुटेरा सहकारीहरू, हामी सबै सहकारीहरूलाई भन्दैनौँ, सहकारी भनेको एउटा आधार हो, तर पैसाको व्यापार गर्ने सहकारीहरूलाई पनि हामी केन्द्रित गरेर आन्दोलनलाई केन्द्रीकृत गरेर आगामी चैत्र 5 गते काठमाडौँ केन्द्रित चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन केन्द्रित गर्ने गरी हामी आजको यो कार्यक्रम घोषणा गर्दैछौँ। अरू म आफ्नो प्रेस व्यक्ति पढेर सुनाउनेछु। बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति, मिति 2081-084 प्रेस विज्ञप्ति। उपस्थित पत्रकार मित्रहरू, हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट शिखा रेश्मीले सुरु गर्नुभएको लघुवित्त विरुद्धको सङ्घर्षलाई करिब 3 वर्षदेखि विभिन्न आरोह अवरोहका बावजुद निरन्तर सङ्घर्षको कारण समग्र वित्तीय क्षेत्रमा देखिएका अराजकताको विरुद्धमा सानो वा ठुलो सङ्घर्ष चलिरहेका छन्। आज कुनै पनि सामाजिक आन्दोलन र राजनीतिक पार्टी र सङ्घ संस्थाहरूले यो विषयमा नबोलिरहन सक्ने अवस्था देखिँदैन। तर कोही कोहीले यही वित्तीय पीडितहरूको कानमा व्यवस्था विरुद्ध नै धावा बोल्ने कुचेष्टा गरिरहेका छन् भने हामी राजनीतिक स्थायित्वसहित यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तनको कुरा गरिरहेका छौँ। तसर्थ हामी अन्य वित्तीय अराजकताका विरुद्ध सङ्घर्षरत पक्षहरूलाई पनि के भन्न चाहन्छौँ भने हामी संस्थापन पक्षसहित सम्पूर्ण लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याज पीडित र सकारात्मक भूमिका खेलिरहनुभएका राजनीतिक दल, अभियान र सङ्घ संस्थाहरूसहित संयुक्त आन्दोलनलाई छिटो गर्न, आन्दोलनमा गई छिटो जनतालाई वित्तीय शोषणबाट मुक्त गर्न सक्छौँ र एकजुट हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विगत 3 वर्षदेखिको आन्दोलनबाट केही आंशिक उपलब्धि हासिल गरेका कुरा सार्वजनिक गरेका थियौँ र 2080 चैत 2 गते तत्कालीन प्रचण्ड सरकारको पालामा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा सरकार पक्ष र सङ्घर्ष पक्ष गरी 7 सदस्यीय स्थलगत अध्ययन कार्यदल बनाई सबै प्रदेशसहित 8 स्थानको स्थलगत अध्ययन गरी 2081 असार 26 गते हामीले लघुवित्त क्षेत्रलाई लगाउँदै आएको आरोप 80% प्रमाणित गर्दै तयार पारिएको उक्त प्रतिवेदनमा एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भनी सहमति रहेकोमा उक्त प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा नेपाल राष्ट्र ब्याङ्कद्वारा उल्टो लघुवित्तहरूलाई उक्साई ज्येष्ठ नागरिक, घाइते, अपाङ्ग, दीर्घरोगी र चक्रवृद्धि ब्याज, विभिन्न नामका बचत शुल्क र हर्जना लगाई ऋणको चक्रव्यूहमा फसाइएका आम सदस्यहरूलाई कालो सूची, धितो लिलाम र झुटा मुद्दामा फसाउने, सुकुम्बासी बनाउने र विभिन्न नामका धम्की दिने, जनतालाई बिचल्ली बनाउने जस्ता हरकतहरू गराउन उक्साइरहेको छ। त्यसकारण हामी पुनः आन्दोलनमा जान बाध्य भएका छौँ।
सरकारले लघुवित्त पीडितको प्रतिवेदन लेखिए बमोजिम कार्यान्वयन नगरे गाउँगाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गर्ने र साथै प्रतिवेदनमा पीडितको पक्षमा लेखिएका बुँदाहरूलाई सङ्घर्षद्वारा आम जनतामा स्थापित गर्दै सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि, जिल्ला प्रशासन र सम्बन्धित पक्षहरूसहित आम जनतालाई सचेत बनाउँदै घर दैलो अभियानसहित आन्दोलन अगाडि बढाइने कुरा जानकारी गराउँछौँ। हाम्रो कार्तिक यही 29 र 30 गते हेटौडामा बसेको हाम्रो केन्द्रीय समितिको बैठकले समग्र वित्तीय क्षेत्रमा देखिएका समस्याहरू समेत सँगै हल गर्नुपर्ने मान्यता राख्दै लघुवित्त ब्याङ्क, सहकारी र मिटर ब्याजी शोषणको विरुद्धमा पनि सङ्घर्षलाई केन्द्रित गर्नको निमित्त तल उल्लेखित थप मागहरूसहित हाम्रो माग पुरा नहुन्जेल जस्तोसुकै सङ्घर्ष गर्न तयार रहने गरी 2081 चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिने कुरा अवगत गराउँछौँ। पत्रकार मित्रहरू, गत भाद्र 26 गते हाम्रो सङ्घर्ष समिति र दुर्गा प्रसाईको महाअभियानको टोलीबीच 9 बुँदे सहमति भएको थियो, तर उक्त सहमति कार्यान्वयन गर्न नसकिएकोले महाअभियानको सहकार्य वा कार्यकारितामा नरहेको कुरा जानकारी गराउँदै उक्त भरममा नपर्न सम्पूर्ण पक्षलाई अनुरोध गर्दछौँ। आदरणीय जनसमुदायहरू, आज देश जर्जर अवस्थामा पुगिसकेको छ। आज ठुला दलको गलत रवैया र जनताप्रतिको उत्तरदायित्व पुरा गर्न नसकेका कारण आज नेपाली जनताको अवस्था परिवर्तनमा ठुलो घात भइरहेको छ। यसको कारण दलाल पुँजीवादीहरू अथवा वित्तीय माफियाहरूद्वारा स्थापित अस्थिर, अराजक र शोषणयुक्त मौद्रिक नीति तथा अर्थव्यवस्था नै प्रमुख कारण हो। साथै भ्रष्ट दलाल, तस्कर र वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दलहरू नै हुन्। आज जनताले जनताको रगतले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नै धरापमा परिरहेको छ। यस विषयमा जननेता मदन भण्डारीले भनेको कुरा परिवर्तनकारी जनसमुदायहरूलाई सोच्न बाध्य बनाएको छ। भनिएको छ, साम्राज्यवाद, सामन्तवाद र नोकरशाही दलाल पुँजीवादको शोषण यथावत रहिरह्यो भने कुनै एक राजा रहनु वा नरहनुले खासै फरक पर्दैन भन्ने भनाइलाई उनकै अनुयायीहरूले पुष्टि गरिरहेका छन्। हाम्रो देशमा पटक पटक व्यवस्था परिवर्तन भए पनि साम्यवाद र समाजवादको नारा भट्टाउँदै धेरै पटक व्यवस्था फेरियो। 10 वर्ष जनयुद्ध र उनी दिने जनआन्दोलन ल्याएको परिवर्तन, उक्त आन्दोलन ल्याएको परिवर्तन र जनतालाई दिएको अधिकार कम चान्चुने छैन। त्यस कुरालाई व्यवस्था गर्दै विभिन्न बहानामा जनतालाई लुट्ने, बेरोजगार बनाउने, पासपोर्ट बेचेर विदेश पठाउने बाहेक जनताको अवस्था परिवर्तनको पक्षमा न वित्तीय ऐन बन्न सक्यो, न त जनताको पक्षमा मौद्रिक नीति अथवा अवस्था परिवर्तन गर्न सकियो। सकियो त मात्र 20-30 जना व्यापारी र नेतामा देश र जनताको सम्पत्ति केन्द्रित गर्दै जनताको दुर्दशापूर्ण अवस्था बनाइयो। त्यसैले व्यवस्थाको मर्ममा भरममा नपरी यही व्यवस्थाभित्र संविधान र ऐनमा रहेका अपूर्णताहरूलाई पूर्णता दिँदै अर्थव्यवस्थामा परिवर्तनले मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा कोही पनि सच्चा नेपाली नागरिकहरू भरममा नपरी तत्काल आर्थिक सङ्कटकाल घोषणा गरी आपतकालीन विज्ञहरू सम्मिलित सरकार गठन गरी लघुवित्त ब्याङ्क सहकारीहरूमा रहेको जनताको निक्षेप सुरक्षित गर्दै आम वित्तीय पीडितहरूको पुनर्स्थापनाको व्यवस्था गर्दै ऋण मिना गर्ने, मिटर ब्याजी जाली तमसुक रद्द गर्ने निर्णय गर्दै राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरी ऋणमुक्त जनता ऋणमुक्त देश घोषणा गर्दै नेपाली जनताको अवस्था परिवर्तनको दिशामा अगाडि बढ्नुको विकल्प नरहेकाले व्यवस्था परिवर्तनका लागि पटक पटक लड्यौँ, एक पटक अवस्था परिवर्तनका लागि लडौँ भन्दै यही आउने चैत्र 5 गतेदेखि हुने काठमाडौँ केन्द्रित आन्दोलनको लागि सम्पूर्ण पक्षलाई आर्थिक, नैतिक र भौतिक सहयोग, समर्थन र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकारसँगका हाम्रा मागहरू पहिलाका 9 बुँदे यथावत छन्। नवसामन्तिक रूपमा स्थापित लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज गर, लघुवित्त संस्थाद्वारा लगाएको सामूहिक ऋण मिना गर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, समाजवादी अर्थतन्त्रको विकास गर, जनपक्षीय मौद्रिक नीति कायम गर, चेक बाउन्स कालो सूची तथा धितो लिलाम फुकुवा गर, भूमिहीन तथा वित्तीय शोषण पीडितलाई मुआब्जाको व्यवस्था गर, मिटर ब्याजी जाली तमसुकहरू रद्द गर, ब्याङ्क तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरन्त फिर्ता गर, ब्याङ्क तथा सहकारीहरूले ठुला तथा साना उद्योगिक व्यवसायहरूलाई कर्जा भुक्तानीको लागि 25 वर्ष समय प्रदान गर, लघुवित्त तथा ब्याङ्क वित्तीय पीडितहरूलाई 3% ब्याजमा पुनर्स्थापनाको लागि पुनर्कर्जाको व्यवस्था गर, नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर, सम्पूर्ण लघुवित्त ब्याङ्क मिटर ब्याजी पीडितहरूमाथि लगाएको झुटा मुद्दा खारेज गर, लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर र आगामी सङ्घर्ष कार्यक्रमहरू प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई स्थानीय तह, जिल्ला प्रशासन लगायत आम जनसमुदायमा प्रशिक्षित गर्ने, सम्बन्धित निकाय र आम जनसमुदाय समक्ष अन्तर्क्रिया र भेला गर्ने तयारी गर्ने र आगामी 81 चैत 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने र हाम्रा उपलब्धिका कुराहरू उस टपिकमा छन्, तिनी अब आत्महत्या गर्ने, यिनी सबै धेरै कुराहरू त बन्द भए, तर जनताले पाउने अधिकार जो प्रतिवेदनमा लेखिएको छ त्यो प्रतिवेदनमा लेखिएका बुँदाहरू मात्रै म भन्न चाहेँ। प्रतिवेदनमा उल्लेखित बुँदाहरू कार्यान्वयन नभए लघुवित्त कार्यक्रम गाउँ गाउँबाट बहिष्कार गरिनेछ। सुन्नु पत्रकार मित्रहरू, लघुवित्त पीडितहरूले यो प्रतिवेदनमा भएको कुरालाई व्यापक फोकस गरेर जनतामा स्थापित गरेर हामी आन्दोलनलाई केन्द्रित गर्दछौँ। स्थानीय पीडित र लघुवित्तीय संस्थाका प्रतिनिधिबीचको आपसी सहमतिमा वास्तविक पीडित सिफारिस गर्ने यो प्रतिवेदनमा भएको कुरा। वास्तविक पीडितको कर्जा मिना पश्चात पुनः स्थापनाको लागि सरकारले 3%मा ब्याजमा 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकम उपलब्ध गराउने। 3 वित्तीय साक्षरता, व्यावसायिक तालिम, व्यावसायिक बिमा र बजार व्यवस्थापनको ग्यारेन्टी गर्ने। लघुवित्तमा आबद्ध सदस्यहरूलाई 50 देखि 100 किता सेयर उपलब्ध गराउने। एक अङ्कको ब्याज दरमा लगानी लगाउने। लघुवित्त संस्थाहरू बाहेक अन्य वित्तीय संस्थाहरू लघुवित्त कार्यक्रम चलाउन नपाउने। सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने। एकभन्दा बढी लघुवित्तमा आबद्ध हुन नपाउने। तिर्न सक्ने तत्काल समस्यामा परेका ऋणी सदस्यहरूलाई हर्जना नलगाई 4 वर्षको समय प्रदान गर्ने। कालो सूची तथा धितो लिलाम नगर्ने र कालो सूचीमा सिफारिस नगर्ने र धितो लिलाम नगर्ने र कुनै पनि किसिमका अपमानजनक शब्दहरू कर्मचारीहरूले प्रयोग गर्न नपाउने, जस्तै विगतमा जस्तै ज्यादती, साथै कुनै पनि प्रकारका खाली कागजमा हस्ताक्षर गरेका चेकहरू, यी सबै भएका घटना हुन् जो हाम्रो त्यो प्रतिवेदनले पारित गरेको छ। त्यसलाई चाहिँ कार्यान्वयन नगरुन्जेल हामी अब आन्दोलनको मोर्चामा सबै ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित सबै एकजुट हुँदै सबैका मुद्दा हल गर्ने गरी यो राष्ट्रिय आन्दोलनको विकास गरेर चैत्र 5 गतेदेखि हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। चैत्र 5 गते पछिको स्थिति नेपालमा एउटा मलाई लाग्छ संसदीय प्रणाली नै धरापमा पर्ने गरी हामीले तयारी गर्नेछौँ। यसको लागि सम्पूर्ण पत्रकार मित्रहरूले हाम्रा जनताका मुद्दाहरूलाई आम जनतामा सम्प्रेषण गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै र अनुरोध गर्दै र हामी कुनै पनि हालतमा वित्तीय क्षेत्रको परिवर्तनको निमित्त जस्तोसुकै लडाइँ लड्न मणिराम ज्ञवाली सहितको जसले वित्तीय क्षेत्रमा मुद्दा उठाउनु भएको छ, शोषणको विरुद्धमा लडिरहनु भएको छ, सबै एकजुट भएर यो वित्तीय क्षेत्रको लाई व्यापक रूपमा परिवर्तन गर्ने गरी र जनताको अवस्थामा परिवर्तन ल्याउने गरी आन्दोलनलाई निष्कर्षमा पुर्याउने तपाईँ समक्ष पुनः बाचा गर्दै सम्पूर्णलाई जनतामा यही किसिमको सम्प्रेषण गरिदिनु होला।